सबैजनालाई नमस्कार। यहाँ तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब मैले के भने मेरो चाहिँ यो गीतमा चाहिँ केही पनि एक्सपेक्ट, म अघिदेखि उहाँले बोल्नु त हाँसिरहेको थिएँ, म के बोल्नु भनेर सोचिरहेको थिएँ होइन। सो
कास यो गीतमा म पनि भएको भए जान्न पाएकोमा होला अथवा गीत
जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ। सो it's also like म छैन गीतमा, I belong to this song, like यो होल टिमले होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा। मुस्ताङको चिसोमा, युरोपको चिसो चाहिँ खान पाइनँ, सरी तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने?
Thank you Varshaji.
Thank you. Happy new year सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया र सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन होइन, त्यति धेरै चिसो थियो, तिमी नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
Thank you, thank you Varsha.
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर। त्यही त सबभन्दा पहिला तिम्रो ठुलो टिम र हाम्रो मिलन दाईलाई thank you मलाई आफ्नो टिममा राख्नुभएकोमा। र त्यससँगै हाम्रो कविता सर, तपाईँलाई thank you भन्छु। सधैँ म होइन यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ उहाँले, आर्टिस्टको फिल बुझिदिनुहुन्छ। के गर्न सक्छ मैले, सेकेन्ड अर्को एक्टरले कस्तो गर्न सक्छ, हो त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँले कोरियो गर्नुहुन्छ, त्यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई, एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रभु दाई, सब सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न ट्राई गरेको छौँ हामीले, तपाईँको साथ सपोर्ट चाहिन्छ। अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ, कस्तो आउँछ, त्यसको लागि हामी वेटिङमा छौँ। Thank you.
Thank you, thank you.
लोभलाग्दो छ। स्वदेश विदेश जहीँ कहीँ पल शाहको क्रेज हामी पाउँछौँ। पललाई मन पराउनेको सङ्ख्या करोडौँमा पुगेको छ। अझ बढी सफलता मिलोस् पललाई, शुभकामना। यो फिल्ममा हुनुहुन्छ वर्षा शिवाकोटी। मान्छे जति राम्री त्यति नै राम्रो अभिनय पनि गर्ने वर्षा शिवाकोटी। वर्षाजी, यो फिल्ममा हुनुहुन्छ नाजिर हुसेन, सशक्त अभिनय गर्ने कलाकार नाजिर हुसेन, पल र नाजिर अनि वर्षा। वीर पल, विक्रम नाजिर अनि बादल वर्षा। मलाई लाग्छ वर्षा बिचमा उभिँदा अझ राम्रो देखिन्छ, सुहाउँछ। डाइरेक्टर साहब पनि त छेउमा उभियो, अब मिल्यो, म हटेँ नि त। अब यो फिल्ममा अर्को कलाकार सशक्त अभिनय र यादगार रोल छ उहाँको, बुद्धि तामाङ। बुद्धि यसो उभिएर हात हल्लाउनु पर्ला, हामी यहीँबाट ताली बजाउँछौँ। देशभक्त खनाल, विनिशा भण्डारी, विनोद सुवेदी खत्री क्षितिज। विनोद भाइ यति धेरै नाम छ उहाँको, पछाडिबाट त्यता हात हल्लाइरहनु भएको छ र गजबको यादगार छ उहाँको भूमिका। यो फिल्म हेरेपछि यहाँले तारिफ गर्नुहुन्छ विनोद भाइ। त्यस्तै सूर्यांश खड्का बाल कलाकार, सूर्यांश आउनु भएको छ, उहाँ हाम्रो निर्माता सुदीप खड्काको सुपुत्र। त्यस्तै मनिष लिम्बू बाल कलाकार, सौरभ शाह बाल कलाकार अनि क्रिजन गौतम बाल कलाकार, सरिता राजोपाध्याय, सन्तोष खनाल, मनोज केसी कलाकारको मैले नाम लिएको छु। सन्तोषजी पनि हुन्छ कि उभिदिनु पर्ला, ल हात केबाट हल्लाइदिनु ल सन्तोष र विशेष सहयोगी सन्तोष भाइ।
र सन्तोष खनाल, सन्तोष, मनोज केसी, हेलो टार्जन। यो फिल्मको कलाकारको मैले नाम लिएँ र देशहरूमा यो फिल्म बिक्री भइसकेको छ, तर प्रिमियर अथवा कलाकारलाई लगेर कसरी कार्यक्रम गर्ने, कसरी सो गर्ने भन्ने कुरामा चाहिँ तयारी र छलफल हुँदैछ। मैले यी नामहरू लिइसके पछाडि, यी कुराहरूको जानकारी गराइसकेपछि अब म नाम लिन्छु। म अगाडि बोलाउने नाम अगाडि आउनुहोस् भन्छु, यथास्थानमा सम्मान गर्ने नामलाई यथास्थानकै लागि भन्छु है। यो फिल्मको डिस्ट्रिब्युटर हुनुहुन्छ सुनिल मानन्धर। सुनिलजी एकचोटि कता हुनुहुन्छ, हात हल्लाउनु पर्यो। सशक्त डिस्ट्रिब्युटर सुनिल मानन्धर। यो फिल्मको राइटर हुनुहुन्छ प्रदीप भारद्वाज, खरो राइटर। प्रदीपलाई मैले अगाडि बोलाएँ। प्रदीपजी आउनुहोस्। यो फिल्मको कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज। कविजी तपाईँ पनि अगाडि आउनु पर्यो, आउनुहोस्। Director of photography Sudeep Baral. सुदीपजी तपाईँ पनि अगाडि आउनुहोस्। सुदीपजी, यो फिल्मको सिनेमाटोग्राफर नवराज उप्रेती हुनुहुन्छ। फिल्मको एडिटर हुनुहुन्छ बनी शाह। बनीजी कता हुनुहुन्छ? हेलो। कस्ट्युममा Alia Giri, Elisha. Background score Alice Karki. अब यथास्थानमा म आसन ग्रहण गराउँछु सबैलाई। एक्सनमा हिमाल केसी। गायक गायिकाहरूमा राजन राज शिवकोटी, तारा प्रकाश लिम्बू, मेलिना राई, मेमोरी लावती र आज गीत जुन गीत यहाँ देखाउँदैछौँ यो गीतमा स्वर तारा प्रकाश लिम्बू र दिपा लामाको रहेको छ। ताराजी अनुपस्थित हुनुहुन्छ, दिपाजीलाई म अगाडि बढाउँछु। गायिका दिपा लामा र सङ्गीत यो फिल्ममा रञ्जित गजमेर, तारा प्रकाश लिम्बू, राजन राज शिवाकोटी। गीतकारहरूमा कुसुम गजमेर, तुलसी घिमिरे, गोपी दाहाल, नरेश भट्टराई। एरेन्जरमा उदयराज पौडेल, मेकअपमा राजु वाइवा, निलम पौडेल, हेयरमा मधुराज भण्डारी, मिडिया एडभाइजर नरेश भट्टराई। आफ्नै नाम आएको आइछ। पब्लिसिटी डिजाइनमा आनन्द महर्जन, मिडिया कोअर्डिनेटर दिनेश सिटौला। दिनेशजी आउनुहोस्, आउनुहोस्। र खुसीको कुरा,
भगवान पशुपतिनाथसँग पनि यही मागिरहेको थिएँ मैले हिजो पूजा गरेर चाहिँ नेपाली सिनेमाको चाहिँ बिजनेस बढेर जाओस्, सबै सिनेमाले राम्रो व्यापार गरोस् भनेर। र विशेष गरेर तपाईँहरू सबैजना गीत हेर्न आतुर हुनुहुन्छ। पहिला सुरुमा गीत हेरौँ, त्यस पछाडि अन्य फिल्मको बारेमा अथवा चलचित्रको बारेमा जानकारी लिउँला। विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो राजु बोगटी सर, धेरै धेरै धन्यवाद। सुनिल सर, सुनेश कटुवाल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रको लागि यति धेरै सपोर्ट गरिरहनुहुन्छ वीर विक्रम टू। अन्य धेरै हुनुहुन्छ, मेरो को प्रोड्युसर रञ्जिता पछाडि छ। मैले अर्पण सापकोटा जो जापानमा छ, एकदमै धेरै मिस गरेको छु मेरो भाइलाई, मेरो एक्जिक्युटिभ प्रोड्युसर र अन्य जति पनि सहयोगी हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद।
मलाई धेरै माया गर्नुहुन्थ्यो र उहाँले नै बाट आज हामी यहाँसम्म पुगेर त्यसरी काम गर्न हामी सफल भएका छौँ। र त्यहाँ अलिकति काम गर्न अलिकति एकदमै धेरै नै गाह्रो भएको थियो हामीलाई, तर त्यति गाह्रो हुँदा हुँदा पनि आज यतिको रिजल्ट आउँदामा चाहिँ हामी एकदम खुसी नै छौँ। र जसरी अगाडिको सङ्घहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले मन पराइदिनु भएको थियो, यो सङ्घलाई पनि त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
शब्दै छैन, मैले म फिल्मको ट्रेलर लन्च भए अलिअलि बोल्थेँ होला होइन। सबैलाई thank you भन्छु, हेरिदिनु भयो, मन पराइदिनु भयो, अब सेयर गरिदिनुहुन्छ होला। That's all, thank you very much.
Stylist हुनुहुन्छ निलमजी। निलम thank you. त्यति जाडोमा त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अझै नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनु 1 घन्टा 2 घन्टा लगाएर, त्यसको लागि thank you. हजुर, बिहान 4 बजेदेखि उठेर पल कहाँ छौ, पल कहाँ छौ भन्नु, त्यसको लागि thank you. त्यही हो।
Thank you. अब मिलन सरकार।
Thank you. Main कुरो विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ। अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ। विशेष गरेर मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो गीत हुँदैन रेलीमाई, पिरतीको मिठो तिर्सना पनि त्यत्तिकै उत्कृष्ट बनाइदियो। किनकि एउटा मैले 4-5 दिन अगाडि मात्रै कविलाई सम्झेर म निकै भावुक पनि भएको थिएँ। मैले कविलाई चाहिँ भनेको थिएँ कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ बनाउन सक्षम भएको छौँ, त्यति राम्रो आउटपुट, त्यति राम्रो कोरियोग्राफी, सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो। अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव, किनभने कविराजसँग एक किसिमको आत्मीय रिलेसन पनि छ मेरो, एकदमै प्यारो मनदेखि नै मैले भाइ मानेको मान्छे, त्यो हिसाबले पनि। अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गरेर कहिले पनि म थाक्दिनँ। अनि दुईजनालाई पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिधाएको थियो, त्यो चाहिँ नि सजिलो चाहिँ नि थिएन। अनि इभेन्चुली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई। र यसको शब्द चाहिँ नि त्यति नै मिठास छ, मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र, होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द, सङ्गीत पनि उत्कृष्ट। दिपा लामा, एकदमै दिपाले एकदमै मनबाट गाएको छ, मेरो फेभरेट सिङ्गर हो दिपा। अब अरू चाहिँ नि फिल्मको बारेमा पछि बोल्नु, तपाईँको बारेमा के तारिफ गर्ने होइन, फिल्म हेरे पछाडि यो सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नबोलौँ, नबोलौँ।
र यो गीतलाई पनि आम दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। धन्यवाद।